आँसु पिउँछु। हाय हाय सुखाइ भयो हे बराई बस्नेलाई तिरै।
नमस्ते, म लोक तथा दोहोरी गायक महेन्द्र कौशल। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल तथा सबैको channel Musikot online media subscribe गरी साइडको बेललाई थिच्न नभुल्नुहोला। जय गीत, जय सङ्गीत।
नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ मुसिकोट अनलाइन युट्युब च्यानल। आजको कार्यक्रममा हामी एकजना उदयमान कलाकार दिप्सन सिनालसँग कुराकानी गर्दैछौँ। दिप्सनजी, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कमल बराललाई। त्यसै गरी मुसिकोट अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा म दिप्सन सिनालको तर्फबाट दुई हात जोडेर नमस्कार टक्राउन चाहन्छु।
दिप्सनजीको तपाईँले परिचय त दिनुभयो, दिप्सनजीको जन्मघर चाहिँ कहाँ होला भन्ने श्रोतालाई अलिक कौतूहल हुन सक्छ, आफ्नो मुखरबिन्दुबाट भनिदिनु होला।
मेरो जन्मघर चाहिँ मुसिकोट नगरपालिका वार्ड नम्बर 9 ददलकामा पर्छ र म चाहिँ त्यही गाउँमा जन्मेर चाहिँ अहिले यहाँसम्म आइसकेको छु भन्नुपर्ने हुन्छ।
अहिले दिप्सनजीको कार्यथलो चाहिँ कहाँ छ? ठ्याक्कै भन्दाखेरि
अहिले मेरो कार्यस्थल चाहिँ वामी टक्सारमै भन्नुपर्ने हुन्छ, जुन मुसिकोट नगरपालिकाको केन्द्र पर्छ। वामी टक्सारमै म कार्यरत छु अहिले चाहिँ।
भनेपछि वामी टक्सारमा बस्नुहुन्छ, गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ र तपाईँ मिठो गीत गाउनुहुन्छ है। र दिप्सनजीले अहिले गीत सङ्गीतलाई छोडेर तपाईँ अरू के गर्नुहुन्छ? स्टोरीलाई कता पुर्याउनु भयो?
अहिले चाहिँ म गीत सङ्गीतलाई प्राथमिकता दिँदै लोकगीतहरूलाई माया गर्दै अगाडि बढिरहेको छु र म चाहिँ अहिले 11 क्लासको फाइनल इक्जाम सकाएर यतिखेर म बसिरहेको छु र म कन्टिन्युटी चाहिँ अहिले रेडियो पुष्पाञ्जलीमा कार्यरत छु, प्रोग्राम चलाउने गर्छु।
भनेपछि रेडियो पुष्पाञ्जलीलाई पनि उता पनि काम गर्नुहुन्छ, यता तपाईँले गीत पनि गुनगुनाउनुहुन्छ। प्रायः जसो दिप्सनजीले कस्ता खाले गीतलाई अलि धेरै प्राथमिकता दिनुहुन्छ है?
खास गरी त मैले लोकगीतलाई नै धेरै प्राथमिकता दिने गर्छु र आधुनिक गीत पनि कहिलेकाहीँ गाउने गर्छु।
भनेपछि लोकगीतलाई धेरै माया गर्नुहुन्छ। र तपाईँले यो गीत सङ्गीतलाई तपाईँले स्टोरी गर्दाखेरि कति कक्षादेखि गुनगुनाउँदै आउनु भएको थियो?
खास गरी त म क्लास 6 देखि नै गुनगुनाउँदै आइरहेको थिएँ। यसरी गुनगुनाउँदै अनि बाटोहरूमा पनि हिँड्ने अनि कतै जाँदाखेरि चाहिँ एक्लै हिँड्दाखेरि पनि गीत गाउँदै अगाडि बढ्दै यसरी नै यात्रा चलिरहेछ।
भनेपछि सानो क्लासमा स्कुलतिर गीत गाउने, विभिन्न स्टेज प्रोग्राममा हिँड्ने गर्नुहुन्छ। र दिप्सनजीले यति बेला श्रोतालाई कौतूहल पनि भएको होला, कति बेला दिप्सनले गीत गाउँछ त भन्नुभएको होला। यति बेला कुनै एउटा गीत सुनाइदिन सक्नुहुन्छ?
हुन्छ, सबैजनाले मेरो गीतलाई चाहिँ सुनिदिनु होला। मुटुमा बास, मुटुमा बास राखे है काखैमा, मेरो निन्द्रा, मेरो निन्द्रा होस् तिम्रो आँखैमा, बरु यसै दुखी छु यसै आँसु पिउँछु, तिमीले जिउने मुटु नै दिन्छु भन्छौ मलाई नै, तिमी आफै नरही म कसरी जिउँछु भन ओइ, म कसरी जिउँछु।
जीको फ्यामिली ब्याकग्राउन्डबाट कतिको सपोर्ट छ त गीत सङ्गीततर्फ?
कमलजीले भनिहाल्नुभयो, खास गरी फ्यामिली ब्याकग्राउन्डबाट यदि सपोर्ट नमिलायो भए त यहाँसम्म पनि आउँदैन थियो होला म है।
हजुर, भनेपछि घरको सपोर्ट धेरै छ,
घरको सपोर्ट एकदमै छ, छोरा राम्रो होस् भनेर एउटा चाहिँ गलाको सम्मान गरून्, सबैले माया गरून् भनेर चाहिँ यहाँसम्म सपोर्ट दिइराख्नु भएको छ।
घरबाट तपाईँलाई धेरै सपोर्ट दिनुहुन्छ। र बाहिरबाट तपाईँले साथी सङ्गीबाट कस्तो सपोर्ट पाउनुहुन्छ?
साथी सङ्गीबाट पनि घरबाट जति सपोर्ट छ त्यति नै सपोर्ट साथी सङ्गीबाट नै पाइरहेको छु मैले अहिलेसम्म।
भनेपछि जस्तो घरबाट सपोर्ट छ त्यस्तै साथी सङ्गीबाट तपाईँलाई सपोर्ट दिनुहुन्छ। दिप्सनजीको अब भावी योजना?
मैले भावी योजना चाहिँ गीत सङ्गीतमै लागेर गीत सङ्गीतमै दुःख गरेर चाहिँ आफ्नो नामलाई कमाउँछु भनेर चाहिँ यसरी लागिरहेको छु।
तपाईँ हेर्दा झटक्क हेर्दाखेरि हट्टाकट्टा होइन, ह्यान्डसम मान्छे पनि हुनुहुन्छ। यता तपाईँलाई लाइक गर्ने चाहिँ कति मान्छे हुन्छन् त? तपाईँलाई प्रपोज कतिको आउँछ पछिल्लो समयमा?
कमलजीले अलिकति हाँस्ने कुरा चाहिँ गर्नुभयो यहाँनिर होइन। अब पर्पोज यस्तो हो, पर्पोज चाहिँ आउन त आउँछ है, तर पनि मलाई चाहिँ अहिले पर्पोजमा अगाडि चाहिँ बढिरहेको छैन। पर्पोज गर्दैमा चाहिँ मैले एक्सेप्ट चाहिँ गर्दिनँ।
दिप्सनजीले यति बेला हामीलाई ढाँट्नु भयो क्या, तपाईँलाई प्रपोज धेरै आउँछ तर मनमा नै लुकाउनु भयो भन्ने हामीले यहाँनिर सोचिसकेका छौँ। हो दिप्सनजी?
होइन, त्यस्तो पर्पोज आइरहेको छ तर मैले एक्सेप्ट चाहिँ गर्दिनँ, किनकि आफ्नो लाइफ क्यारियरलाई चाहिँ हेरेर अगाडि बढिरहेको छु।
भनेपछि अहिले लाइफलाई अगाडि बढाउने, गीत सङ्गीतलाई माथि बनाउने त्यो पछि नै छ भन्नुभयो। दिप्सनजीको घरमा को को हुनुहुन्छ होला?
मेरो घरमा चाहिँ म एउटा भएँ, मेरो भाइ अनि मेरो बहिनी, त्यस पछाडि चाहिँ हजुरआमा हुनुहुन्छ, बाबा मम्मी हुनुहुन्छ।
बुवाले के गर्नुहुन्छ तपाईँको घरमा?
बुवाले चाहिँ अहिले सिलाइ पेसा गर्दै आउनु भएको छ।
भनेपछि टेलर छ घरमा।
हजुर, एकदमै सन्तुष्ट छु भन्नुपर्ने हुन्छ।
सन्तुष्टि हुनुहुन्छ? दिप्सनजी, तपाईँ मिडियामा पनि लाग्नु भएको छ, रेडियोमा पनि काम गर्नुहुन्छ, यता गीत सङ्गीत पनि गुनगुनाउनुहुन्छ। तपाईँ मिडियामा लागेको कति वर्ष भयो या महिना?
मिडियामा लागेको चाहिँ म लगभग 1 इयर्स नागिसक्यो भन्नुपर्ने हुन्छ।
भनेपछि एक वर्ष भइसक्यो।
हजुर, एक वर्ष भइसक्यो। यसरी नै मिडिया क्षेत्रलाई चाहिँ एकदमै माया गरेर अगाडि बढिरहेको छु र यसैमै तल्लीन भएर चाहिँ अगाडि लागिरहेको छु।
भनेपछि यता मिडिया क्षेत्रमा पनि लाग्नु भएको छ, गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ। र दिप्सनजीको स्टडी कहाँ पुग्यो सकि?
स्टडी चाहिँ अहिले 11को फाइनल इक्जाम दिएर यतिकै रूपमा।
यति बेला तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
यति बेला मलाई हेर्नुहुने र मेरो यो प्रतिभालाई हेर्नुहुने सबै दर्शकलाई के भन्न चाहन्छु भने, यदि मेरो यो प्रतिभालाई हेरिराख्दाखेरि कुनै सुझाव सल्लाह अनि प्रतिक्रिया छन् भने दिन सक्नुहुनेछ भन्न चाहन्छु।
भनेपछि तपाईँका सुझाव सल्लाहलाई तपाईँलाई दिन चाहनुहुन्छ भनिसक्नुभयो। यदि जाँदा जाँदै तपाईँको गीत कतै छुटेछ कि मैले यो गीत गाउन पाइनँ भन्नुभएको छ, त्यस्तो छ भने तपाईँले सुनाउन सक्नुहुन्छ है।
हुन्छ, मैले यतिकैमा एउटा गीत गाउन चाहन्छु। जिन्दगी खरानी भयो, हे बारै बग्यो नि तिरै, जानीलाई है सुखाइ भयो, हे बारै बस्नेलाई तिरै, जिन्दगी खरानी भयो, हे बारै बग्यो नि तिरै, जानीलाई है सुखाइ भयो, हे बारै बस्नेलाई तिरै।
अब हामी कार्यक्रमको अन्त्य अन्तिमतिर छौँ। हाम्रो यो भिडियो हेरिसकेपछि तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि तपाईँले साइडमा रहेको बेल बटनलाई थिचिदिनुहोला। यति बेला क्यामेराम्यानबाट सहयोग गर्नुभयो महेन्द्र कौशललाई पनि धेरै धेरै धन्यवाद दिँदै आवाजको माध्यमबाट म प्रस्तोता कमल बराल पनि आज्ञा माग्न चाहन्छु।